22 वर्षको उमेरमा कन्टेन्ट क्रिएसन, युट्युब, बिजनेस सबै कुरा म कसरी म्यानेज गर्छु त?
Hi, welcome to a day in my life. म चाहिँ बिहानै उठेर पूजा गरेर त्यसपछि जिम गएँ।
जिम
पछि एटलिस्ट 5 मिनट चाहिँ मलाई मेडिटेसन गर्न मनपर्छ र म ग्रोसरी सपिङको लागि भाटभटेनी गएँ, तर मलाई यो डल एकदमै धेरै मन पर्यो, सो यो पनि लिएर आएँ। My inner child was so happy getting this. घर आएर मैले लन्च खाइसकेपछि I went to shower र फ्रेस भएर चाहिँ म रेडी हुन थालेँ। आज चाहिँ मलाई मेरो सेकेन्ड युट्युब भिडियो सुट गर्नु छ।
नेपालमै बसेर अनलाइन बिजनेस गरेर कसरी टन्न पैसा कमाउने भनेर मैले युट्युब भिडियो बनाएको छु।
अनि I love gold jewelleries के, हेर्नुहोस् न मेरो कलेक्सन, वाउ। सो प्रपरली मजाले ग्ल्याम अप भएर मैले एउटा भिडियो अनि दुईवटा रिल सुट गरेँ। भिडियो खिचेपछि चाहिँ I was so hungry, so मैले फ्रुट्स बाउल बनाएँ अनि स्ट्रबेरी माचा बनाएँ।
आजभोलि चाहिँ म सकेसम्म हेल्दी खाना ट्राई गरिरहेको छु।
Also, I am following diet plan of Ritika Bhusal ma'am.
अनि मैले ब्ल्याङ्क्सरको लागि पाँचवटा कन्टेन्ट प्लान गरेर म चाहिँ अफिस जानको लागि रेडी भएँ।
यो मेरो जेनरीको ब्यागमा चाहिँ यति धेरै सामान अट्छ। I just love this bag.
अफिसमा गएर मैले सबैजनालाई मेरो कन्टेन्ट सुनाएँ अनि हामीले पाँचवटा नै भिडियो सुट गऱ्यौँ।
ब्ल्याङ्क्सरको सुट पछि मैले चाहिँ महारानीको भिडियो एडिट गर्न थालेँ। महारानीमा पनि भिडियो पोस्ट गरिसकेपछि हामी सबैजना चिया खान गयौँ। अहिले जाडोको पार्ट अफ the routine नै भइसक्यो कि साँझमा चिया खान जाने। चिया खाएर म चाहिँ घर फर्किएँ र आउने बित्तिकै मेरो युट्युब भिडियो एडिट गर्न थालेँ। 8:30 बजे एडिटिङ गर्न बसेको, यो एडिटिङ सकाउन ठ्याक्कै मलाई अढाई घन्टा लाग्यो र एडिटिङ सकाउँदा ओर्दा चाहिँ लगभग 11 नै बजिसकेको थियो। Then मैले स्किन केयर गरेर भोलिको रुटिन फाइनल गरेर I went to bed. Thank you for watching and bye.